नमस्कार, तपाईँ बेला हेर्दै हुनुहुन्छ Buddha Creation Nepal online channel. अनि हाम्रो च्यानललाई तपाईँले माया गरेर सब्सक्राइब गरिदिनु भएको छ भने thank you so very much. गरिदिनु भएको छैन भने चाहिँ अहिले नै सब्सक्राइब पनि गरिदिनु होला। सो हामी एकदम खुसी छौँ तपाईँको यति धेरै माया पाएर, अझ धेरै माया साथ सपोर्टको चाहिँ अपेक्षा राख्दैछौँ। र आजको कार्यक्रममा हामीले चाहिँ कोइला मुभीको टिमले लिएर उपस्थित भइसकेका छौँ। सो उहाँहरूसँगै कुराकानी गर्नेछौँ। आज हामी नितान्त कोइला मुभीसँग रिलेटेड कुराकानी गर्नेछौँ। सो तपाईँलाई कस्तो लाग्छ कुनै हेरेर प्रतिक्रिया दिन पनि नभुल्नुहोला। सो अहिलेको लागि म ढिला नगरी उहाँहरूलाई कार्यक्रममा स्वागत गरिहाल्छु। यहाँ सबैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार।
नमस्ते।
सबैजना सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ?
एकदम आराम आराम।
जाडो भइरहेको छ।
एकदम ठिक छ, चिसो छ,
जाडो बढिसक्यो होइन? सो कोइला मुभी आउँदैछ अनि त्यसले चाहिँ अब अलिकति गर्मी फिल हुन्छ होला नि त हामीलाई।
हाम्रो सोच चाहिँ त्यही छ अहिले यो जाडोमा
कोइलाको काम नै गर्ने बेलामा
ट्रेलरले अलिकति न्यानोपन आयो होला होइन?
होइन, ट्रेलरले एकदम न्यानोपन दिइरहेछ,
एकदमै एकदमै।
अब मुभी नै रिलिज भएपछि।
एक्सन त्यस्तै गह्रुङ्गो छ, त्यसले पनि न्यानोपन दिइरहेछ।
ओके,
त्यो सँगसँगै अब दर्शकहरूको जुन प्रतिक्रिया आइरहेछ पोजिटिभ छ, त्यसले पनि अब न्यानो भइरहेछ। तर पनि बाहिरी मौसम अलिक चिसो छ, दौडधुप बढी छ। फाइट मास्टर चाहिँ टी सर्टमै हुनुहुन्छ होइन।
अब कोइला मुभी आइसकेपछि। ओके, सो फर्स्टमा हामी इन्ट्रोडक्सन नै गरौँ मुभीमा हामी लाग्नुभन्दा अगाडि। सो फर्स्टमा आज चाहिँ हामी अलिकति पृथक तरिकाले इन्ट्रोड्युस गराउँछौँ होइन? हजुरले उहाँलाई इन्ट्रोड्युस गर्नु पऱ्यो, उहाँले फेरि यता है आफूले एकअर्कालाई इन्ट्रोड्युस गराउनु पऱ्यो।
गराउनुहोस्, तपाईँबाट सुरु गराउनुहोस्।
Let's start from there.
मेरो चाहिँ भन्नुपर्दाखेरि होइन, बेस्ट एक्सन हिरो हो। मलाई एकदम सजिलो लाग्ने नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्दाखेरि धेरै हिरोहरूसँग काम गरेँ होइन।
हजुर,
प्रज्वल दाई हो, मलाई उहाँसँग काम गर्दाखेरि चाहिँ धेरै सजिलो लाग्छ। 3 दिन लाग्ने काम 2 दिनमा हुन्छ होइन।
किन हानेको ठाउँ पन्च ठ्याक्क लाग्छ के हो?
धेरै सजिलो हुन्छ हरेक चिजमा।
धेरै पावर पुगेर है।
मन मिल्छ।
ओके,
त्यस्तै उहाँले भने जस्तै उहाँ चाहिँ अहिले अब उहाँले मेरो तारिफ गरेर मैले उसको तारिफ गर्न खोजेको होइन कि नेपाल मैले जति पनि मुभी पछिल्लो टाइम आफूले मेकिङ गरेँ जुन मेरो प्रत्येक मुभीमा चाहिँ अर्को अप्सनमा अर्को फाइट डाइरेक्टर मैले सोचेको नि छैन।
हजुर,
अब यो पछि पनि सोच्नु नपरोस् है भन्छु, किन उस झन् हाइप बढ्दैछ होइन, राम्रो भइरहेछ।
ओके,
नेपालको एउटा एकदम सम्भावना बोकेको, पछाडि फर्केर हेर्न नपर्ने नेपालको एकदम यङ अहिलेको एनर्जेटिक होइन फाइट मास्टर मेरो प्यारो भाइ श्री श्रेष्ठलाई चाहिँ एकदमै अझै प्रगति गर्न चाहिँ अब यहाँ तपाईँहरू हेरिरहने दर्शकहरूमा सबैलाई शुभकामना पनि दिन चाहन्छु। यसमा पनि भयङ्कर राम्रो काम गर्नुभएको छ, उहाँको कामको त्यतिकै तारिफ छ। हुन त जयशम्भुबाट श्रीको लेभल भयङ्कर माथि पुगेको छ, त्यो सँगसँगै अझै भन्नुपर्दाखेरि यो फिल्मले चाहिँ अझै प्लस गर्छ भन्ने कुरामा चाहिँ हामी आशावादी छौँ।
एकदम एकदम।
साथसाथै म दाइको इन्ट्रोड्युस त मैले गराउनलाई पर्दै पर्दैन जहाँसम्म लाग्छ, उहाँ नेपालको यति पुरानो।
हजुर।